रवि लामिछानेले अब चुनावभन्दा अगाडि म छाती थाप्न आउँछु भन्नुभएको थियो, तपाईँले अनुरोध गर्नु भएन यहाँ छाती थाप्न
भत्काउनुहुन्छ। भत्काउनुको अर्थ के हो? भत्काउने भनेको त्यत्तिकै भत्काउँछु भनेर मात्रै भएन।
अनुरोध गर्नको लागि त म आएको त, डोजर हेर्नै आएको भन्दैछु त मैले अघिदेखि, होइन?
जनता हो, जनतालाई एउटा संरक्षण नगरिकन भत्काउनु, नसोधिकन, व्यवस्थापन नगरिकन भत्काउनु मिल्दैन।
कस्तो डोजर रहेछ त उहाँले छाती थाप्ने? त्यस कारणले गर्दाखेरि आज म आएको हो क्या, र उहाँको व्यवस्था कसरी भइरहेछ त?
मैले चाहिँ देख्दाखेरि अब हामी पुरानो सत्ता काम लागेन भन्यो, नयाँ सत्ता हो, फेरि नयाँ सत्ता भने कतिवटा नयाँ सत्ता फेर्ने हो।
किनकि हामी त सामाजिक सञ्जालमा हेरेर एक पक्षमा जज गर्छौँ नि त, तर मलाई यहाँ रियल ठाउँमा आएर उहाँहरूकोमा के रहेछ त, उहाँहरूले कसरी व्यवस्थापन गर्न चाहेको रहेछ भन्ने कुरा मलाई हेर्न मन थियो, बुझ्न मन थियो, प्रत्यक्ष आएको छु।
यदि पुरानो सत्ताले नै यदि काम गर्थ्यो नि त, तर त्यस्तो पाराले काम ढाँटेर काम गर्छ भनेदेखि हामी यो संयुक्त अहिले जति हार खाएको सत्ताहरू छ, हार खाएको सत्ता र हामी एकता भएर अहिलेको परिस्थितिको सरकार, अहिलेको राज्य, अहिलेको प्रधानमन्त्रीहरूले चाहिँ काम राम्रो गर्दैन, यसलाई स्थगित राख्दैन भने हामी एकता भएर उहाँलाई पनि जब तक उहाँले के अरे बङ्गलादेशमा जस्तो गरेको थियो त्यस्तै हामी गर्नु हामी चाहन्छौँ।
र भोलिको दिनमा रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार पनि यहाँ आउनुपर्ने छ सुकुम्बासी बस्तीमा, नत्र भए तपाईँहरूको फर्स्ट राजीनामा। यदि भोलिको दिनमा गृहमन्त्री रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार यहाँ आउनु भएन भने हामी फेरि तपाईँहरूको पनि राजीनामा माग्न छौँ। यो कुरा पनि ख्याल होस्। तपाईँहरूको जनतालाई छारो हान्ने काम गरेर सत्तामा नजानु होला। अब हामीलाई परिवर्तन चाहिएको, चाहे त्यो व्यक्ति होस् चाहे त्यो पद होस्। त्यस कारणले गर्दाखेरि तपाईँहरू भाषणमा मात्र
हामी पनि
अब यहाँ कति जति हुनुहुन्छ, यहाँ कति घर छ यहाँ?
होइन, काममा र व्यवहारमा पनि देखाउनु होला भन्न चाहन्छु उहाँहरूलाई पनि।
बालेन शाहले त अब राजसभाको उनीहरूसँग
हाम्रो यहाँ 300 आसपासमा।
300 आसपासमा हुनुहुन्छ।
हजुर,
सम्पर्कै नगरेर आफैले भत्काएको घोषणा उहाँहरूबाट आरोप लागेको समन्वय भएन रे राजसभा।
अनि बालेन सरकारले अहिले चाहिँ के भनिरहेको छ भने तपाईँहरूलाई अल्टिमेटम दिएको छ, सबैजना खाली गर्नुहोस् भनेको छ।
यो त ठ्याक्कै अस्ति केपी शर्मा ओलीले लेखेको जस्तो भइहाल्यो नि।
त्यो खाली गर्ने प्रक्रिया चाहिँ कतिको भइरहेछ, के
भोलि
हामी
छ यसमा?
ऐन चल्दाखेरि सत्तामा उही हुनुहुन्थ्यो, मलाई थाहा छैन, मैले भुचुकुली चलाएको होइन भनेर अहिले बसिरहनु भएको छ नि, त्यस्तै भयो त।
चाहिँ खाली चाहिँ हुँदैन हजुर, हामी चाहिँ गर्दैनौँ। खाली गर भनेर हामी जाने होइन। हामी किनभने कसरी खाली गर्ने, कहाँ जाने हामी खाली गरेर?
उहाँ सत्तामा होइन, उहाँहरू सरकारमा उहाँ छैन, देशमा केही भइरहेछ, समाजमा केही भइरहेछ, नागरिकमाथि केही भइरहेछ, उहाँलाई थाहा हुनुपर्ने कुरा होइन यो।
हामी अमेरिका जाने, चाइना जाने, इन्डिया जाने त? हाम्रो देशमा हामी नै नबसेको कहाँ चाहिँ गएर बस्ने त?
अस्ति पनि भत्काउँदा रवि लामिछानेले मलाई केही थाहा छैन भन्नुभएको थियो, थाहै थिएन भन्नुभएको थियो।
यो देशको नागरिक त होइन भने होइन भन्नुहोस् न, होइन?
अब त उहाँलाई थाहा भइसक्यो होला नि।
उहाँलाई थाहा हुने भनेको मतदानको गणना मात्रै हो कि त्यो बस्तीबाट कतिवटा भोट झर्छ, त्यो समाजबाट कतिवटा भोट झर्छ, त्यो घरबाट कतिवटा भोट झर्छ, त्यो मात्रै उहाँलाई थाहा हुने हो नि त।
तर यो यी देशको मान्छे हामी अब कहाँ चाहिँ जाने त? उहाँहरूले संसारमा एउटै मान्छे एउटै सबैको विचारधारा मिल्नु हो भने यस्तो नै हुने नै थिएन। यो विचार नमिलेर दल्ने दलालहरूले दलेको दलेकै गरेर हामी तलमाथि भएको कारण के हो?
जनताको समस्या कहाँ थाहा हुन्छ त उहाँहरूलाई?
भनेपछि भोलि डोजर लिएर भत्काउन आए पनि तपाईँहरू बरु आफ्नो प्रतिरक्षा गर्नुहुन्छ तर छोडेर जानुहुन्न।
उचित व्यवस्थापन दिगो व्यवस्थापन हुनु पर्यो।
हामी चाहिँ छोड्दिनौँ।
डोजर चलाउनुभन्दा पहिला समस्याको समाधान अपनाउनु पर्छ।
उहाँहरूको सम्मान जति भत्काउनुहोस् भत्काउनुहोस्, उहाँहरूको सम्मान इज्जत बढ्छ भने भत्काउनुहोस्, उहाँलाई धेरै धर्म होस् अझै।
चाहे डोजर चलाए पनि चलाउनु, ढाकु चलाए पनि चलाउनु, जलाए पनि चलाउनु भन्न चाहन्छु म उहाँहरूलाई।
के अरे ऊ पहिले बाबुरामलाई जस्तै धर्म होस् उहाँलाई पनि। बाबुराम भट्टराई कसरी पतन खायो त्यसरी नै यो पनि पतन खान्छ। गरिब दुखीको जसको घरहरू भत्काउँछ ती मान्छे गिरिएर जान्छ, त्यो उनलाई अर्थ केही पनि हुँदैन। हामी जहाँ भेट्यो ती नै हामी पनि राम्रो चाहिँ भन्दै भन्दैनौँ, आशीर्वाद चाहिँ राम्रो खालकोले चाहिँ हामीले दिँदैन। हामीले युवा भनेर हामीले उहाँलाई पछि लागेको मान्छे हो, भोट दिएकै हो, फेरि आएर चाहिँ फेरि त्यस्तै खालको काम गर्छ भन्दा त्यो।